नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक स्थिरताका लागि आगामी निर्वाचनपछि वामगठबन्धनको सरकार बन्ने दावी गर्नुभएको छ। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको आज आयोजित परिचयात्मक कार्यक्रममा एमाले अध्यक्ष ओलीले चुनावपछि देशमा वामपन्थी सरकार बन्ने दावी गर्नुभएको हो।
कम्युनिस्ट सरकार बनाउन खोजिया हो नेपालमा, काङ्ग्रेसले बुझे हुन्छ, त्यसमा कुनै दुविधा राख्नुपर्ने कुरै छैन। कम्युनिस्ट सरकार बनाउन, वामपन्थी सरकार बनाउन एकदम ढुक्कको स्थिति होस् भनेर नेकपा एमाले र माओवादी केन्द्र मिलेर आएका छन्। ढुक्कले कम्युनिस्ट सरकार बनाउन सकियोस्, स्थिरता ल्याउन सकियोस्, स्थायित्व दिन सकियोस्, विकास निर्माणलाई अगाडि बढाउन सकियोस् भनेर।
अध्यक्ष ओलीले वामगठबन्धनको चुनावी तालमेलबाट आत्तिएर नेपाली कंग्रेसले कम्युनिस्ट सरकार आए साम्यवाद लाद्ने र लोकतन्त्र धरापमा पर्ने भनेर गलत टिप्पणी गर्दै हिँडेको आरोप लगाउनुभयो। कार्यक्रममा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले मङ्सिर 21 गतेको दोस्रो चुनावपछि दुई पार्टीबीच एकीकरण हुने बताउनु भएको छ। नेता नेपालले निर्वाचनपछि बन्ने सरकारले भ्रष्टाचार अन्त्य गर्दै मुलुकको विकास र समृद्धिलाई अघि बढाउने दावी समेत गर्नुभयो।